ल अब चाहिँ हामी यो अपि पाटनको सबैभन्दा कर्नरतिर आइपुगेका छौँ र यो सानो ग्रिस्की खालको पुल तरेर हामी चाहिँ चौलानिया नदीको मुहानतर्फ अगाडि बढ्दैछौँ। म यत्रो चुनौती मोलेर पनि यो भिडियो बनाउँदैछु। यो अगाडिबाट अबको केही बेरमा हामी यहाँ स्थानीय भाषामा चौलानिया र हामीले सबैले बुझ्ने भाषामा भने चमेलिया नदीको मुहानतर्फ जान्छौँ। शम्भु सर अगाडि बढ्दै हुनुहुन्छ, पछाडि जानुका दिदी, हामी यसरी अगाडि आउँदैछौँ। आउनु आउनु। यस्तो छ, एउटा दलिन जस्तो छ, यसलाई चाहिँ तरेर पछाडिपट्टि हिजोदेखि हामीलाई यात्रामा साथ दिएका कुकुरहरू पनि छन् यो पाटनमा पाइने। यसरी यो यहाँको नदी हो, यो चाहिँ पल्लोपट्टितिर बग्छ भने अलि अगाडि हामी अब पुग्छौँ यहाँ चाहिँ चमेलिया नदीको मुहान उद्गम स्थल, जुन चाहिँ चमेलिया नदी चाहिँ सिधै अपि हिमाललाई आफ्नो उद्गम स्थल बनाएर निरन्तर बाह्रै महिना बाह्रै काल बगिरहन्छ। त्यही चमेलिया नदीको उद्गम स्थलतर्फ हामी बढ्दैछौँ। त्यहाँ अगाडि रहेछ पुल, यता तर्न सकिँदैन। सानो सानो यहाँ काठहरू तेर्साएर यो पानीको भागलाई पार गर्नका निम्ति सहजता यहाँ स्थानीय भेडी गोठालाहरूले निर्माण गर्नुभएको रहेछ। उहाँहरूलाई यो पुलका निम्ति धन्यवाद छ। यस्तो पुल छ, यो पार गरेर हामी अगाडि बढ्ने हो। हामी चाहिँ अहिले चौलानिया नदी, यतातिर चाहिँ चौलानिया भन्छ, यसको भनिने नाम चाहिँ चमेलिया हो। त्यसको मुहानतर्फ हामी बढ्दैछौँ अगाडि, सायद यताबाट अगाडि होला। त्यहाँ बिचबिचमा आहा अपि लेखिएका पोलहरू छन्, ती पोलको गोहोहरू पछ्याउँदै हामी हाम्रा पर्यटकीय गन्तव्यहरू पुग्ने हो। यहाँको विशेषता चाहिँ यो पारिपट्टि देखिएको ढुङ्गे बगर चाहिँ रिङ्दे पानी ताल जाने बाटो हो र अगाडि विराजमान रहेको हिमाल चाहिँ त्यहाँ छ एउटा हिमाल, त्यो लायल हिमाल हो र त्यो लायल हिमालकै फेदमा रिङ्दे पानी ताल छ। यसरी ठाउँ ठाउँमा आहा अपि लेखिएको छ। यो आहा अपि लेखिएको चाहिँ बोर्ड हेर्दै हामी हाम्रो गन्तव्यको गोहो पछ्याउने हो। र म भन्दै थिएँ यहाँ यो ढुङ्गे बगरहरू पार गरेर त्यहाँ चाहिँ रिङ्दे पानी ताल जुन चाहिँ लायल हिमालको फेदमा छ त्यहाँ पुग्छौँ भने यो अगाडिको सिँगै यो ढुङ्गै ढुङ्गाले बनेको पहाड चाहिँ अपि हिमालकै महत्त्वपूर्ण पहाड हो, अर्थात् अपि हिमालको जग हो। यो देखिएको सम्पूर्ण पहाड चाहिँ एकदमै बहुमूल्य जडीबुटी, एकदमै विभिन्न किसिमका चाहिँ विशेषता बोकेको जडीबुटी यार्सा गुम्बा सङ्कलनका निम्ति प्रसिद्ध पहाडको रूपमा लिइन्छ र यो अपि हिमालको जग हो। यो डाँडासम्म चाहिँ वैशाख महिनादेखि असारको दोस्रो सातासम्म चाहिँ यार्सा गुम्बा सङ्कलनको काम हुन्छ यो पहाडमा। अहिले ठिक्क यार्सा गुम्बा सङ्कलनको कार्य सम्पन्न भएर सङ्कलकहरू आफ्नो घरतिर फर्किसक्नु भएको अवस्था छ। यो बेलामा हामी आएका छौँ र हामी अहिले बढ्दै गरेको गन्तव्य भनेको चाहिँ चमेलिया नदीको उद्गम स्थल हो। यस्तो छ अवस्था, अगाडि बढ्ने क्रम छ। यो पाटनै जस्तो एरिया छ। यहाँ बढिसकेपछि यो अपि बेस क्याम्पमा रहेको अपि पाटन यो अभूतपूर्व सुन्दरताले सुशोभित छ र यसको सुन्दरता अनुभूत गर्न सबैलाई यसले पर्खिराखेको छ। यसरी यो चाहिँ सम्पूर्ण हिसाबले अपि हिमालको फेदमा पुगियो। यो फेद हो पुरै अपि हिमालको फेदैसम्म यसरी सुन्दर फुलहरू, विभिन्न किसिमका जडीबुटी विशेषतायुक्त फुलहरू फुलिराखेका छन्, हामी देख्न सक्छौँ। यस्तो छ। ल यहाँ आएपछि हेर्नु न कस्तो खालको चाहिँ कुकुरहरूले पनि आफूलाई कति धेरै रमाइराखेका छन् यो बुकी पाटनमा।
राङ्गाला।
ल हेर्नुहोस्, कुकुरको पनि एउटा हेरिहाल्नुहोस् तपाईँले। यो आउँदै गर्दामा फेरि बिचमा सर्ट कमर्सियल ब्रेक जस्तो भयो तपाईँहरूका निम्ति। ल हेर्नुहोस्, ए कुकुरको
ल यहाँ बस। ए बचिया झक्कु त। त्यहीँ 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 बस केटा।
यिनीहरूले पनि हामीलाई स्वागत गरिराखेकै छन्। ल हेर्नुहोस्, पाटन भनेको कस्तो छ। हामी चमेलिया नदीकै उद्गम स्थलतिर बढ्दै हो, तर पनि जानुभन्दा अगाडि यस प्रकारका फुलहरूले स्वागत गरिराखेका हुन्छन्। यहाँको विशेषता नै यही हो। ल अब चाहिँ हामी लगभग लगभग चमेलिया नदिको उद्गम स्थलको 100 मिटर जति अगाडि छौँ। त्यहाँ पुगेर फर्कौँ न, हामी पुग्न पुग्न लागेका छौँ। लायल हिमाल अलिकति खुलेको बेला देखाइहालौँ भनेर यता फर्काइहालेँ मैले क्यामेरा। यसरी यो कुनाभित्र यो सिँगै मैले अघि पनि यसको व्याख्या गरेँ, यार्सा खोज्ने पहाड। यो पहाड अपि हिमालको चाहिँ तपाईँको जग हो। अपि हिमालको फेदैमा हामी अहिले पुगिसक्यौँ, 100 मिटर अगाडि छौँ। अब पुगिन्छ एकाध मिनटमै अपि हिमालको फेदमा पुगिन्छ। अपि हिमाल, अपि अपि यतापट्टि नाम्पा, नाम्पा र अपि पाटन छ। यो सबै पहाडीपट्टि घोडाहरू, खच्चरहरू मस्त मगनमा चरिराखेका छन् हिमालकै फेदमा। यहाँ त हेर्नुहोस्, हिमालको फेदमा पनि जीवन छ, यहाँको पनि जनजीवन छ, आफ्नै खालको इकोलोजी छ, आफ्नै खालको चाहिँ यहाँ समाजशास्त्र यहाँ चल्छ। यो आफैमा निश्चल छ, यति इनोसेन्ट यहाँको चाहिँ नै तपाईँको सामाजिक व्यवहार छ। थोरै मान्छेहरू पाइन्छन्, तर मन मात्रै भएका मान्छेहरू पाइन्छन् यहाँ। साँच्चै असल मन भएका मान्छेहरू हामीले यहाँ यस यात्राका क्रममा भेटेका छौँ। यस्तो छ यहाँको सामाजिकताको कुरा गर्ने हो भने ऊ देखिँदै गरेको कुनाभित्र अपि हिमालको त्यो फेदभित्र यो चमेलिया नदी जुन तल पुग्दै जाँदा यहाँ 3वटा हाइड्रो पावरहरू दार्चुला जिल्लामै चमेलिया नदीको चाहिँ 35 मेगावाट, 31 मेगावाट, 41 मेगावाट सम्भवतः, एक्ज्याक्ट डाटा नहुन सक्छ। यिनै पेरिफेरीका 3वटा चाहिँ जलविद्युत आयोजना यसभन्दा तल दार्चुलाको चाहिँ विभिन्न गाउँपालिकाहरूमा गोकुलेश्वर, त्यसभन्दा माथि आएर मार्मा र चाहिँ यही अपि हिमालको चाहिँ माथि मकरीगाडमा पनि चाहिँ आयोजनाहरू छ। यसरी 3वटा चाहिँ आयोजनाहरू दार्चुलामै छन्। यो चमेलिया नदीबाट चाहिँ उत्पादन भएका हाइड्रो पावरहरू छन्। त्यस कारणले गर्दा अब हामी पुगौँ। यहाँ हिलाम्मे छ बाटो, अब कसरी जाने होला त? यसरी हामी अगाडि बढ्दैछौँ चमेलिया नदीको उद्गम स्थलतर्फ। अपि हिमालको त जग हो नि हो, तर पुरै यहाँ चाहिँ बाटो अलिकति दबदबे हिलो, अपि हिमालबाट रसाएर आएको हिलो हुनसक्छ यो। यस्तो छ, हामी जाँदै नै छौँ, त्यहाँ पुगि नै हाल्छौँ हामी। अब अगाडिपट्टि शम्भु सर हुनुपर्छ, हाम्रो यो यात्राको गाइड उहाँले नै गर्नुभएको छ। पछाडि दिदी हुनुहुन्छ। हामी अब पुग्नै लाग्यौँ, पुग्नै लाग्यौँ गाइज।
चमेलिया नदी, जसलाई स्थानीय भाषामा चौलानी भन्छन्, चौलानी। अब यो कस्तो छ त चौलानी, हामी तपाईँलाई त्यहीँ पुगेर नै देखाउँछौँ। यो अपि बेस क्याम्प यात्राको सम्भवतः अन्तिम यो हुनसक्छ आहा अपिको सङ्केत। यसपछि त आइ नै गयो चौलानिया नदी। हामी बढ्दैछौँ। हो त, होइन, यही होला, यही हो। त्यो बोर्ड चाहिँ एउटा राख्नुपर्ने रहेछ चौलानियाको उद्गम स्थल भनेर। यहाँ ल हेर्नुहोस्, पवित्र चमेलियाको मुहान। यही चमेलियाको किनारै किनार हुँदै हामी अपिपाटनसम्म, बेस क्याम्पसम्म आइपुगेका हौँ र आज यसको ठ्याक्कै उद्गम स्थलमा हामी आइपुगेका छौँ। ल हेर्नुहोस्, यस्तो छ। यसरी उम्रिएको पानी, उत्पादन भएको पानी तल पुगेर एउटा विशाल नदीको स्वरूप ग्रहण गरेर यसले चाहिँ जलविद्युत, सिँचाइ र चाहिँ विभिन्न किसिमका खानेपानी लगायतको चाहिँ ओ ओ ओ खुट्टा पस्यो पुरै। यो चाहिँ मैले यहाँ खुट्टा पसाउन सफल भएँ। टेक्ने ठाउँ होला भन्ने भएर मैले टेक्दाखेरि जुत्ता आज यात्रामा निस्केको पाँचौँ दिनमा जुत्ता मैले मजाले भिजाउने काम चाहिँ चमेलिया नदीकै उद्गम स्थलमा आइपुगेर गरियो। ल हेर्नुहोस्, यहाँ पुरै बारबेर गरेर यस्तो पनि बनाइएको रहेछ। यो छ है पवित्र चमेलिया, यस्तो छ चमेलिया नदी। ल हेर्नुहोस्, यसरी पहराको फेदमा यही हो अपि हिमालको चाहिँ तपाईँको फेदी, यहीँदेखि सुरु हुन्छ अपि हिमाल। र यहीँ हेर्नुहोस्, ढुङ्गै ढुङ्गाको फेदबाट बिचबाट चमेलिया नदी यसरी उत्पादन भएको छ। यसको मुहान हो, अचम्म लाग्दो छ नि, हेर्नु न, ढुङ्गाबाट निस्किएका छन् यहाँ, यस्तो छ। ल, thank you for watching guys. तपाईँहरू पनि अवश्य चमेलिया नदीको मुहानसम्म आइपुग्नुहोला।